महाधिवेशनका प्रतिनिधिहरू जो जिल्लाबाट छानिने हुन्, त्यो सक्रिय सदस्यहरू मध्येबाट छानिने हो। त्यो सक्रिय सदस्य मध्येबाट छानिने भएको हुनाले जिल्ला अधिवेशन सकिसके पछाडि एउटा ठुलो अधिवेशन हाम्रो फेरि हुन्छ यहाँ। त्यसमा त कमसेकम हाम्रो यही क्षेत्रमा 400-500 मान्छे सक्रिय सदस्य छन् त्यसमा। त्यसो हुनाले यसमा अहिले तिनटै समिति क, ख र प्रदेशमा हामी घोषणा गर्दैछौँ। यसमा जिल्लाका सबै केन्द्रीय तहका नेता साथीहरू बसेर यो खर्च पनि चाहियो। जस्तो यहाँ अब होटलमा बस्दाखेरि चिया नास्ता गर्नु पर्यो, त्यसका लागि पनि खर्च चाहिने, अफिसियल खर्च पनि चाहिने भएको हुनाले लेखीका रूपमा सदस्यहरूलाई, पदाधिकारीहरूलाई एक पैसा तोकिएको छ, 6-6 लाख रुपियाँ तोकिएको छ। अस्ति पनि नगरमा पनि हामी सबैबाट अध्यक्षबाट 500, सदस्यबाट 200-200 रुपियाँ निर्वाचन समितिले लियो। आज पनि त्यो छ। अहिले घोषणा गर्नुहुन्छ निर्वाचन समितिले, उहाँहरूले पनि हामीले जे सहमति गऱ्यौँ त्यही कुरा उहाँहरूले मान्नुभएछ। हामी त्यसमा उहाँले घोषणा गर्नुहुन्छ। घोषणा गरिसकेपछि आफ्नो प्रमाणपत्र लिनका लागि त्यो दस्तुरी समेत तिरेर आफ्नो घोषणा, आफ्नो प्रमाणपत्र यहाँहरूले लिनुहुनेछ। त्यो पैसा धेरै पैसा छैन, 200 रुपियाँ र अध्यक्षलाई कति 600 रुपियाँ छ। केही साथीहरू त गाउँ पनि पर्नु भएको छ, प्रदेश सभा पनि उहाँहरूको नाम छ, प्रतिनिधि सभा पनि नाम छ। त्यस कारणले उहाँले एक ठाउँ दिनुपर्छ, उहाँले पनि त्यही कुरो सल्लाह भइरहेछ। त्यसो हुनाले अब उहाँले यो घोषणा गर्नुहुन्छ। यसमा मैले पुनः भन्न चाहन्छु, कसैको नाम छुटेको छ भने फेरि थप्ने सबै साथीलाई विश्वास दिलाउन चाहन्छु। कसैको नाम दुई ठाउँ परेको छ भने माथि गर्नु, तल तल खाली हुन्छ, त्यहाँ परिपूर्ति हुन्छ, कर्मचारी सङ्ख्या फेरि मिलाइन्छ। यो कुरा म यहाँलाई जानकारी गर्दै धेरै कम समयमा यहाँको समय लिएर उहाँले निर्वाचन आयोगले गर्दा म त्यही भन्छु है।
हेलो, ल प्रदेश नम्बर 3 ख का अध्यक्ष, क का अध्यक्ष श्री कमल बहादुर चन्दजी आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन अनुरोध गरिन्छ।
उठेर गरिबक्स हजुर, उठेर।
ल ल ल, कमल बहादुर चन्दजी आइदिनु पर्यो।
आदरणीय साथीहरू, अब हामी प्रदेश क को एकैछिन सुन्नु न, हामी अहिले।